प्रदर्शनीमा राखिने उड्ने कार तातोपानी नाका हुँदै नेपाल आइपुग्यो। यो कार नेपालका लागि सामान्य बिक्री प्रयोजनका लागि नभएर राजधानी काठमाडौँमा हुन लागेको नाडा अटो सो 2025मा प्रदर्शनीका लागि मात्र ल्याइएको हो। तातोपानी नाकामा आइपुगेको यो कार साधारण रूपमा सवारी साधन ल्याए जस्तो सजिलो थिएन, कारण पछिल्ला दिनमा परेको भीषण वर्षा र त्यस पछाडि आएको बाढी पहिरोले कोदारी क्षेत्रको बाटो लामो समयदेखि अवरुद्ध भएको थियो। 15 दिनसम्म त यो नाका पूर्ण रूपमा बन्द रह्यो, तर प्रदर्शनीका लागि समय नजिकिँदै गर्दा कार नेपाल भित्राउनु पर्ने बाध्यता थियो। त्यसैले कठिन बाटोहरूमा भरियाहरूले बोकेर ढुङ्गा माटो र हिलोले बिग्रिएका खण्डहरू पार गर्दै अन्ततः उक्त कारलाई भन्सार कार्यालयसम्म ल्याइएको हो। यस्तो दृश्यले प्रष्ट देखाउँछ कि प्रविधि कस्तो भए पनि त्यो आम मानिससम्म पुर्याउनका लागि अझै नेपाल जस्ता मुलुकमा भौतिक पूर्वाधारको विकास अपरिहार्य छ। यो कार खास गरी आकाशमै उड्ने क्षमता भएको नयाँ पुस्ताको सवारीका रूपमा चिनिन्छ। दुईजना मानिस सहजै बस्न सक्ने गरी तयार पारिएको यस सवारीलाई चाङ्गनले चीनकै अर्को प्रसिद्ध टेक कम्पनी इहाङसँग मिलेर बनाएको हो। यसको विशेषता भनेकै यसलाई पूर्ण रूपमा अटोमेटिक प्रणाली मार्फत उडाउन सकिन्छ, जसका कारण भविष्यमा ट्राफिक जामले थिचिएका सहरहरूलाई हवाई मार्ग मार्फत राहत दिने क्षमता यसले राख्दछ। यो केवल विज्ञान कथा वा कल्पना मात्र नभई अहिले परीक्षणका स्तर पार गरेर वास्तविक उत्पादनमा आएको प्रविधि हो, जुन अब नेपाली जमिनमा प्रदर्शनीका लागि देख्न पाइनेछ। नाडा अटो सो 2025को तयारी अहिले राजधानी काठमाडौँको भृकुटी मण्डपमा तीव्र गतिमा भइरहेको छ। यस सोको आयोजना नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले गर्दै आएको हो, जसले नेपालमा अटोमोबाइल क्षेत्रलाई प्रवर्धन गर्ने उद्देश्य राखेको छ। यो वर्षको प्रदर्शनी विशेष रहने सङ्केत धेरै छन्, तर सबैभन्दा ठूलो आकर्षण भनेकै यो उड्ने कार नै हो भन्नेमा कुनै शङ्का छैन। उद्घाटन नेपाल सरकारका उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले गर्ने कार्यक्रम रहेको छ, जसले सरकारी तहमा पनि यस्तो प्रविधि भित्रिएको प्रति चासो रहेको देखाउँछ। गो फर मोर भन्ने नारासहित आयोजना हुने यस अटो सोले केवल नयाँ सवारी साधन प्रदर्शन मात्र गर्ने होइन, बरु नेपालमा दिगो, स्मार्ट र भविष्यलाई लक्षित गर्ने यातायात प्रणालीबारे नयाँ बहस पनि ल्याउने अपेक्षा गरिएको छ। प्रदर्शनीमा उड्ने कार मात्र नभई युनिट्री रोबोट्स, अत्याधुनिक चारपाङ्ग्रे रोबोट्सहरू र डिपलकै इभिटोल युएभी जस्ता अत्याधुनिक प्रविधिहरू देख्न पाइनेछ। यसले नेपाली उपभोक्तालाई विश्वमा भइरहेको प्राविधिक क्रान्तिसँग प्रत्यक्ष परिचित गराउनेछ। नाडा अटो सो केवल आधुनिक प्रविधिको संसारमा नेपाललाई चिनाउने माध्यम मात्र होइन, यसले पुरानो इतिहास र परम्परागत गाडीहरूको पनि प्रदर्शन गर्ने अवसर दिन्छ। यस वर्षको भिन्टेज मोटर सोमा Morris Minor, Beetle, Mini Cooper, Toyota RT 40, Mazda Familia, Toyota MR2 जस्ता पुराना तथा प्रसिद्ध गाडीहरू प्रदर्शनीमा राखिनेछन्। यसले पुरानो पुस्तालाई आफ्नो स्मृति ताजा गराउँछ भने नयाँ पुस्तालाई अटोमोबाइल इतिहासबारे जानकारी दिन्छ। यस वर्षको प्रदर्शनीमा 19वटा चारपाङ्ग्रे सवारी ब्रान्ड, 13वटा हल्का व्यावसायिक सवारी साधन ब्रान्ड, 4वटा दुई पाङ्ग्रे ब्रान्ड र 35 भन्दा बढी auto parts, tyre, battery, lubricant, garage उपकरण र वित्तीय सेवा प्रदायक कम्पनीहरूको सहभागिता रहनेछ। यसले नाडा अटो सो केवल कार वा बाइक देखाउने थलो मात्र नभएर सम्पूर्ण अटो उद्योगलाई एकै छानामुनि ल्याउने ठूलो प्लेटफर्म हो भन्ने कुरा स्पष्ट पार्छ। नेपालमा प्रविधि भित्र्याउने कुरा गर्दा सधैँ नै पूर्वाधार र भौगोलिक चुनौतीहरूलाई पनि सम्झिनुपर्छ। तातोपानी नाकाबाट कारलाई भरियाले बोकेर ल्याउनु परेको घटना केवल समाचार होइन, बरु नेपालको आस्था र सम्भावनाको प्रतिरूप हो। एउटा अत्याधुनिक प्रविधिको सवारी भित्रिँदा पनि यहाँको भौगोलिक समस्या र पूर्वाधारको कमजोरीका कारण कस्तो सङ्घर्ष गर्नुपर्छ भन्ने यस घटनाले प्रष्ट देखाएको छ। तर यस्ता कठिनाइबीच पनि नाडा अटो सो जस्ता कार्यक्रमहरूले नेपाली बजारलाई विश्वव्यापी प्रविधिसँग जोड्ने प्रयास गरिरहेका छन्। यसले केवल गाडी बेच्ने कम्पनी वा उपभोक्ता मात्रै नभएर सम्पूर्ण अटो उद्योग, वित्तीय संस्था र सम्बन्धित क्षेत्रलाई समेत एकसाथ ल्याएर नेपालको आर्थिक र प्राविधिक यात्रामा नयाँ ढोका खोल्ने कार्य गर्दै आएको छ। उड्ने कार अहिले नेपालमा प्रदर्शनी प्रयोजनका लागि मात्र ल्याइएको हो। नाडा अटो सो सकिएपछि यसलाई फिर्ता लगिनेछ, तर यसले नेपाली उपभोक्ता र सरकारबीच एउटा महत्त्वपूर्ण बहस सुरु गर्नेछ। के भविष्यमा यस्तो प्रविधि नेपालमा पनि प्रयोग गर्न सकिन्छ? के काठमाडौँ जस्ता ट्राफिकले भरिएका सहरमा आकाश मार्गको प्रयोग सम्भव हुनेछ? यस्ता प्रश्नहरूमा तत्काल उत्तर दिन सकिँदैन, तर यस प्रदर्शनीले त्यो सम्भावनाको झलक भने अवश्य दिएको छ। नेपाल जस्तो मुलुकमा जहाँ पहाड, हिमाल र भिरहरूले आवजावत कठिन बनाउँछ, उड्ने कार जस्तो प्रविधि केवल विलासी सवारी होइन, बरु जीवन सहज बनाउने माध्यम पनि बन्न सक्छ। तर यसका लागि ठूलो पूर्वाधार, कानुनी संरचना, नियमन र जनता मैत्री मूल्य नीति आवश्यक पर्छ। अहिलेको अवस्थामा यो केवल प्रदर्शन हो, तर भविष्यमा यस्तो प्रविधि नेपाली आकाशमा उड्ने दिन आउन सक्ने कल्पना अब टाढा छैन। यसरी हेर्दा नाडा अटो सो 2025 केवल एउटा प्रदर्शनी होइन, बरु नेपालको विश्व प्रविधिसँग कदम मिलाउने एक कदम हो। उड्ने कार तातोपानी नाकाबाट बोकेर ल्याइएको कथा नेपाली भौगोलिक कठिनाई र भविष्यप्रतिको आकांक्षाको सजीव प्रतीक हो। काठमाडौँमा यसलाई आफ्नै आँखाले देख्ने अवसर पाउने उपभोक्ता र दर्शकका लागि यो ऐतिहासिक क्षण बन्नेछ, जसले नेपालमा भविष्यको मोबिलिटीबारे पनि नयाँ परिकल्पना निर्माण गर्नेछ। दर्शकवृन्द, तपाईँलाई यो भिडियो हेरिसकेपछि मनमा कस्तो प्रतिक्रिया जागेको छ? के नेपालमा पनि यस्तै प्रविधिहरू भित्रिरहनु जरुरी छ? तपाईँको आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हामी अर्को भिडियो लिएर पुनः उपस्थित हुनेछौँ। आजको भिडियोबाट भने बिदा दिनुहोस्। नमस्कार।